जुन जागर, उत्साह र उद्देश्यका साथ यहाँ आजको यस कार्यक्रमसम्म हामी आइपुग्न सक्यौँ, यसबारे आफ्नो भनाइ राखिदिनु हुनको लागि संस्थाका केन्द्रीय उपाध्यक्ष आदरणीय शुभचन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका सचिव विकास राईज्यू, यस समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीज्यू, माननीय रामहरि खतिवडाज्यू, प्रदेश सभासद माननीय प्रदीप सुनारज्यू, भूतपूर्व माननीय यज्ञराज सुनारज्यू तथा मञ्चमा आसीन आमन्त्रित सम्पूर्ण अतिथिगण एवं यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमबुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म शुभचन्द्र राईको हार्दिक नमस्कार, सेवा जिउ पानिन्ने। म करिब हिजो बेलुका 7 बजे मात्र कर्मभूमि बेलायतबाट मातृभूमि नेपालमा काठमाडौँमा झरी रातारातै भन्नुपर्छ, राम्रोसँग सास पनि नफेरी आज यो हाम्रो इष्टदेव लिप्जूको काखमा रहेको यो पवित्र भूमि डेभलपमेन्टार सलेवा पार्कमा उपस्थित हुनु पाउँदा म आफूलाई ज्यादै गौरवान्वित एवं भाग्यमानी सम्झेको छु। 2074 साल साउन 22 गतेदेखि स्थापना सुरु भएको यो स्वलेवा पार्क करिब करिब 7 वर्ष पछाडि आज उद्घाटन भर्खर भएको छ। माननीय वन तथा वातावरण मन्त्री एन बहादुर शाहीज्यूको हातबाट। यस मानेमा यो सुखद घडीमा म सम्पूर्ण अमूल्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो निर्माण समितिको संयोजक हैसियतले म आफूलाई पनि बधाई दिन चाहन्छु। यो स्वलेवा पार्क करिब करिब 3 वर्षभित्रमा निर्माण गरेर उद्घाटन गर्ने हाम्रो पूर्व योजना थियो, तर विविध कारणले यो लम्बिँदै तन्किँदै 7 वर्ष पछाडि आज उद्घाटन भइरहेको छ। यसको निकै लामो कथा कहानी छ। यो कथा कहानी अम्बुलेहरूले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ, तर आज समयको अभाव छ, त्यसकारणले त्यो सम्पूर्ण कुराहरू म यहाँहरूलाई बताउन सक्दिनँ। तथापि निर्माण समितिको संयोजकको हैसियतले मैले यो सलेवा पार्कको कसरी बन्न गयो, कसरी बन्यो, यसको के हो यो कारण भन्ने बारेमा म छोटो यहाँहरूलाई जानकारी दिन चाहन्छु। मैले आफ्नो जीवनको करिब करिब 4 भागको 3 भाग सामाजिक सेवा, विभिन्न मैले शिक्षण पेसामा धेरै समय बिताएँ। त्यसपछि सामाजिक सेवा, राजनीति, त्यसै गरी गरी एनजिओमा काम गर्ने क्रममा आफ्नो करिब करिब जीवनको 4 भागको 3 भाग सकेर अहिले अन्तिम अन्तिम भागमा यो वृद्ध भत्ता खाने बेला भन्छु, कर्मभूमि कर्मको रूपमा म अहिले बेलायतमा छु। म हिजो मात्रै भर्खर आइपुगेको मैले यहाँहरूलाई भनिसकेँ। यस क्रममा अगाडि बढ्ने क्रममा यो सामाजिक काम गर्ने क्रममा यो एडिक्सन हुन्छ, एडिक्ट हुन्छ भन्छ। म धरानमा सुनसरीमा यो किराँत राईहरूसँग सम्बन्धित संस्था किराँत राई याकाको करिब करिब 25 वर्ष किराँत राई याका सुनसरीमा काम गरेँ। 10 वर्ष म सचिवको रूपमा काम गरेँ। त्यस बेला भन्ने गर्थ्यो यो सामाजिक काम गर्दा चाहिँ के भन्दो रहेछ भने यो शुभचन्द्रको चाकमा चाहिँ सचिवको कुर्सी टाँसेको कि कुर्सी चाहिँ शुभचन्द्रको चाकमा टाँसेको भन्थ्यो क्या यो, किनभने त्यो पदमा सधैँभरि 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 मान्छेको अभावमा हिजोको दिनमा चाहिँ आज चाहिँ चुनाव भएर त्यो ठाउँमा पुग्नलाई तयार हुन्छ, हिजोको दिनमा काम गर्ने मान्छे थिएन। त्यस क्रममा यो सलेउपाको अवधारणा कसरी बन्यो भने पहिचानको कुरा छ। अहिले सबै ठाउँमा आफ्नो आफ्नो पहिचान स्थापनाको निम्ति विभिन्न किसिमको पार्कहरू, स्तम्भहरू निर्माण गर्ने क्रम चलेको। त्यस कारणले हामी अम्बुलेहरू पनि केही गरौँ भनेर मेरो सालो साइला मुन्छे र रामकर राई सांस्कृतिक कलाकार सङ्घका अध्यक्ष मेरो भतिज पर्नुहुन्छ। म यायोकाको अध्यक्ष हुँदाखेरि हाम्रो कार्यक्रममा आएर, कार्यालयमा आएर सल्लाह गर्नुभयो। यो त राम्रो कुरा हो। हामी सल्लाह गर्ने क्रममा के बनाउने त भन्दाखेरि हाम्रो अमडेल भएकोले यो चाहिँ ओमको नक्सा बनाउने हो कि ओमको भालुको नक्सा बनाएर एउटा गुफा जस्तो बनाउने हो कि लिप्जू हाम्रो इष्टदेव भएकोले लिप्जूको नक्सा बनाउने हो कि सोरिमको बनाउने हो कि विभिन्न परिकल्पना हुँदै हुँदै अन्तमा चाहिँ सलेउको बनाउँदा उपयुक्त हुन्छ भन्ने हाम्रो सामूहिक निष्कर्ष रह्यो र हामीले सलेउ बनाउने निर्णय गरेपछि त्यसको एउटा स्केच मैले त्यस बेला तत्कालीन रूपमा यो सलेउ चाहिँ डालोभित्र राखेर यो स्केच बनाइएको थियो। त्यस बेला स्केच बनाएपछि अब यसलाई वैधानिक रूपमा दिनु निम्ति हाम्रो संस्थामा यसको अवधारणा लानुपर्छ भनेर यसको अवधारणा लेख्ने जिम्मा मैले लिएँ। यसको उद्देश्य, लक्ष्य, यो बनाउँदा के हुन्छ, यसले के फाइदा हुन्छ अम्बुलेहरूले, सम्पूर्ण रूपमा लिखित रूपमा मैले तयार पारेँ। र यसको स्केच बनाउने क्रममा कलाकारले के भन्यो भने तपाईँहरूले सलेवा पार्क बनाउनु खोज्दै हुनुहुन्छ, यो डालोभित्र राख्नुभयो भने चाहिँ यो प्रतिबिम्बित हुँदैन, यो डालो सलेवा पार्क जस्तो हुन्छ। त्यस कारणले एउटा सिम्बोल भनेको चाहिँ जसलाई इङ्गित गरिन्छ त्यसलाई केन्द्रबिन्दु राखेर बनाउनुपर्छ, त्यस कारणले सलेवा यसरी बनाउनुहोस् भनेर कलाकारहरूको सुझाव भएपछि यो कलाकारहरूले जुन स्केच बनाउनु भयो त्यो स्केच अनुसार चाहिँ मैले केन्द्रमा अवधारणा दोस्रो राष्ट्रिय अधिवेशनमा मैले अवधारणा प्रस्तुत गरेँ। केन्द्रबाट त्यो पारित भयो। र हाम्रो समाजमा के भनेको छ भने जसले अवधारणा प्रस्तुत गर्छ, जसले विचार ल्याउँछ, उसलाई नै जिम्मा लाउने चलन छ। र शुभचन्द्रले यसको अवधारणा लेखेकोले शुभचन्द्रले नै यसको जिम्मा लिनुपर्छ भनेर मलाई चाहिँ संयोजक अथवा अध्यक्षको जिम्मा दिएपछि हामीले यो सलेवा पार्कलाई अगाडि बढायौँ। कहाँ बनाउने? अम्बुमा त अम्डेलमै बनाउने, तर कहाँ बनाउने भन्दा पहिला सुरुमा अवधारणामा कागढेममा बनाउने भन्ने किसिमको लेखिएको थियो। कागढेममा खोजी हिँड्दाखेरि ठाउँ त्यो मुचु क्लम भन्ने एरियामा चाहिँ हामीले हेरेको थियौँ, तर त्यो सम्भव नहुने देखियो। क्लमहरू मास्नु हुँदैन, एउटा हाम्रो पुर्खौँ चिनारी हो। अर्को त्यहाँ थुप्रै रुख बिरुवा रहेछ, त्यो काट्नु वनले दिँदैन, हाम्रो बलबुतले पुग्दैन, त्यस कारणले यहाँ बन्नु सक्दैन भन्ने लागेपछि खोज्दै जाँदा तत्कालीन उपाध्यक्ष सविता राई मेरो साली पर्नुहुन्छ, हाम्रो बाबुहरूको चाहिँ जग्गा यहाँ छ, निःशुल्क रूपमा उहाँले दिनुहुन्छ, यहाँ बनाउनुपर्छ भनेर भन्नुभएपछि ठाउँ हेर्दा पनि राम्रो, नम्बरी जग्गा अत्यन्त राम्रो, सुन के अरे ढुङ्गा खोज्दा देउता भयो मिल्यो भनेर हामीले चाहिँ यो ठाउँमा चाहिँ यो सलेवा पार्क निर्माण गर्ने निर्णय गऱ्यौँ। त्यसपछि अगाडि बढाउने क्रममा अवधारणा तयार भयो, जग्गा पनि तयार भयो, पैसा खोइ त। पैसा खोज्ने क्रममा सुरुमा तत्कालीन सभासद रामहरि खतिवडाज्यूले 10 लाख रुपियाँ संसद कोषबाट दिनुभएपछि बल्ल सलेवा पार्कको सिरो बनी भयो र त्यसपछि यो निर्माण सुरु भएको हो। र सुरु हुने क्रममा अगाडि बढ्दै गयो, विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिहरूबाट हामीले सहयोगबाट चाहिँ हामीले यो निर्माण सुरु हुँदै गयो। यो सामाजिक काम रहेछ, व्यक्तिको गोजीबाट निकालेर गरेको नहुँदो रहेछ, ढिलो हुँदै गयो। त्यसमा यो पछाडिको अहिले जुन जिखिम बनेको छ अम्बुलेको, हामीले बिचमा यो थिएन अवधारणमा, त्यहाँ अम्बुलेहरूको एउटा जिखिम पनि बनाऊ, एउटा घर बनाऊ, त्यहाँ चाहिँ अम्बुलेहरूको संस्कार संस्कृति जन्ने चिजहरू हामीले जम्मा गरौँ। भोलिको दिनमा हाम्रो नानीहरूलाई थाहा हुँदैन, त्यो ठाउँमा जम्मा गरौँ, त्यो बनाऊ भनेर हामीले फेरि पुनः एउटा निर्माण अवधारणा तयार पऱ्यौँ। यसपछि पैसा नहुने तर योजना चाहिँ बन्दै गर्ने, अब यो अम्बुलेहरू अलि रहस्य रहस्य नै हुन्छ, हामीले त्यो सुरु गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ बिस्तार बिस्तार निर्माण पनि अगाडि बढ्ने क्रममा ढिलो हुने भयो। यो 7 वर्ष पुग्दाखेरि यो रात रहेपछि चाहिँ अग्रास पलाउँछ भन्छ, विभिन्न किसिमको अहिले चर्चा परिचर्चा सुनिन्छ। आज उद्घाटन भइरहेको छ, के चर्चा पनि सुनिन्छ भने यहाँ पक्का भ्रष्टाचार भएको छ होइन, यत्रो 7 वर्षसम्म यो चाहिँ मागी खाने भएको छ भनेको नि सुनिन्छ। तर मलाई कमसेकम के विश्वास लाग्दैन भने यो हजार हजार लाख लाख रुपियाँ चाहिँ जम्मा पारेर हामीले बनाउने गरेको, यसको उपभोक्ता समितिको अध्यक्ष सौरास यहाँ नजिकै घर छ, उहाँले स्वयं जग्गा दिनुभएको छ। उहाँको बाबा इन्डियन लाउरे हुनुहुन्छ, एक दुई पैसा त्यहाँबाट पनि आउँछ मलाई लाग्छ। उहाँ उँभोमा एउटा के अरे कम्प्युटर टिचरको रूपमा हुनुहुन्छ, आनासुती त्यहाँबाट पनि आउला। उहाँको दिदी बहिनीहरू बेलायततिर हुनुहुन्छ। साह्रै यसलाई भ्रष्टाचार भएर भातै चाहिँ नै खानुलाई अभाव जस्तो लाग्दैन मैले, सौरासबाट त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसै गरी मुम्चे जसले चाहिँ देश विदेशमा यो माग्नु भनेको साह्रै गाह्रो कुरा हो, म चाहिँ माग्न नसक्ने, देश विदेशमा मागेर यो बनाउनु निम्ति कोसिस गर्नुभएको छ। अब मुम्चेलाई यहाँ भ्रष्टाचार गरेर धरानतिर घर बनाउनु भएको चाहिँ मलाई थाहा छैन। म चाहिँ कमसेकम सलेवामा भ्रष्टाचार गर्न नसकेरै बुढेसकालमा वृद्ध भत्ता खाने बेलामा म बाहिर छु। मैले यो निर्माण गरेर 1111 दिएको छु। त्यसपछि मेरो आमाको नाममा 20,000, अस्ति भर्खर यतातिर कता झरेछ के अरे त्यो स्लेट, त्यो चाहिँ दुईवटा, त्यो चाहिँ धरानमा 40,000मा निर्माण गरेर मैले पठाएको छु। करिब करिब 60-70 हजार मैले पनि लगानी गरेको छु। भनेपछि भ्रष्टाचार शुभचन्द्रबाट पनि भएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो अलिकति भनौँ न, तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, समाज जहिले पनि एउटा तपाईँको गल्तीको प्रतीक्षामा बसेको हुन्छ अरे भने हामी अलिकति बढी शङ्का अनि हावाको कुरामा अगाडि, जसले गर्दाखेरि काम गर्ने उत्साहमा कमी आउँदो रहेछ, चित्त दुख्दो रहेछ। यो कुरा यहाँहरूलाई अनुरोध गरेँ। यो निर्माण भइसकेपछि 7 वर्ष पछाडि यहाँ केही त्रुटिको कुराहरू आयो। यो सलेवा चाहिँ डालोभित्र हुनु पर्यो।
डालोभित्र नबनेकोले यो खत्तम भयो, बर्बाद भयो, अम्बुलेहरूको संस्कार संस्कृति नै नाच्यो भनेर केही व्यक्तिहरूको कुराहरू यहाँ आएको छ। त्यस्तै रिले पाट, चारवटा पाटोमा रिले पाट अम्बुले जन्ने चाहिँ त्यो चाहिँ पहिचान झल्किने रिले पाटहरू बनेको छ। त्यो सल्लाह गरेर शुभचन्द्रले एक्लै बनाएको होइन, वाम्रासमा सल्लाह गरेर बनाएको। चिख्रेममा 9वटा घैटी हुनुपर्ने सबै अम्बुले थाहा छ, 8वटा भएको रहेछ। त्यो रिलिफ आर्ट बनाउने हामीले जुन नक्सा दियौँ, रिलिफ आर्ट बनाउने अम्बुले थिएन, उसलाई थाहा भएन, जस्तो देख्यो उसले चित्र त्यसरी नै बनायो। शुभचन्द्रले 9वटा घैटी भयो कि भनेर टुङ टुङ बसेर गन्ने कुरो भएन। अब भ्याउँदिनँ म, पछि बन्दाखेरि एउटा कम भएको छ, त्यो गल्ती भएको हामीले भनेछौँ, त्यसलाई फेरि आर्टिस्ट ल्याएर कोरेर त्यसलाई चाहिँ बनाउन सकिन्छ भनेर भनेको छ। तर यो खतमै भयो भनेर केही प्रचारहरू भएको छ। त्यसै गरी अर्को रागालाई धनुष्कान हानेको, त्यहाँ ज्याङ्ली छैन अथवा त्यहाँ खोबे पनि हुनुपर्छ होइन। शुभचन्द्र र मुम्चेले खाउमा गर्दाखेरि चाहिँ खोबे बेगर गर्दो रहेछ, त्यसरी चाहिँ प्रश्न आएछ। बाबा खोबे बाँधेरै गर्छ हामी, तर यो खाउमा गरेको होइन, यो प्रतीक हो। त्यहाँ छुटेछ, एउटा ज्याङ्ली छुटेछ। त्यसो त त्यो ज्याङ्ली मात्रै छुटेन, त्यहाँ पोए पच्चम होला, पो पच्चा ल नाच्नो छेउलो गाबु चाहिँ चाहे डुम्मे होला, गाबु छेउलो फेरि सुम्ली फर्स्टै चाहे डुम्मे होला होइन। अब यो डालोभित्र हुनुपर्छ भन्ने भयो, डालोभित्र बनाएपछि के हुने, छेउछेउलो नाक्सो पनि हुनु पर्यो भन्ने होला, फेरि नाक्सो भएर गाबुचो पनि हुनु पर्यो, गाबुचो मात्रै भएर भने कुनामा जाले मातेर गीत गाएर कृष्ण कान्छा खोइ उसको पनि हुनु पर्यो भन्ने होला। यो अब्जोस लाउने कुराबाट त यो सकिँदैन, यस्तो तर्कबाट त कहीँ पनि गर्न सकिँदैन। एउटा सानो चाहिँ यहाँहरूलाई म एउटा ऊ दिन्छु। एउटा चाहिँ बुढो मान्छे रहेछ, साह्रै चाहिँ अब्जोसे, बुढीले जे जे पकाए पनि जहिले पनि कहिले नुन बढी भयो, कहिले नुन कम भयो, कहिले खोर्सानी बढी भयो, कहिले खोर्सानी लगाएन, कहिले दाल बाक्लो बनाएछ, कहिले दाल पातलो बनाएछ। एक दिन चाहिँ के भनेछ भने, ए बुढी आज चाहिँ अन्डा बनाए खाजा भनेछ। अनि बुढीले यसो विचार गर्यो, अन्डा त खाजा बनाइदिन्छु यसलाई, अम्लेट लगिदिएँ भने उसिनेको पर्दैन, ल्याउनु पर्दैन भन्छ यसले, उसिनेर लगिदिएँ भने अम्लेट ल्याउनु पर्दैन भन्छ भनेर बुढी पनि चलाक भएर एउटा चाहिँ अन्डा अम्लेट बनाएछ, एउटा चाहिँ उसिनेछ। अनि बुढालाई यसो यी बुढा खाजा भनेको अम्लेट लगिदिएको, बुढाले भने जस्तो यसो हेरेर हे तेरिका अम्लेट पो बनाएछ, उसिन्नु पर्दैन भनेछ, उसिनेको पनि छ त यी भनेर भनेपछि त मुख बन्द हुनुपर्ने नि, कहाँ बन्द हुन्छ बुढा। यसो अन्डालाई राम्रोसँग हेरेछ, के भनेछ भने थुक्क खतम गरेछ, उसिन्नु पर्ने अन्डा चाहिँ अम्लेट बनाएछस्, अम्लेट बनाउने अन्डा चाहिँ उसिनेछस्। अब यो जसै लाउनु पर्ने छ भने त कहीँ यसबाट सकिँदैन। त्यस कारणले म के भन्नु चाहन्छु भने यो प्रतीक हो, यो symbol, this is just a symbol. त्यस कारणले यो स्याम्बल हो, यो बनिसकेको छ, यसले भत्काएर अब पुनर्निर्माण गर्छ। अब कसरी हो यसलाई राम्रो बनाउने होइन? जन्मिसकेको छ, जन्मेर मात्रै हुँदैन, यसलाई अब संरक्षण गर्नु। यहाँ थुप्रो कुरा छ, यहाँ ठाउँमा बाटो कहाँ हो? मलाई लाग्छ हामी अम्बुले त्यत्रो साह्रो चाहिँ लोभी छैनौँ। तपाईँहरू सबैले जसको ठाउँमा के अरे नाममा चाहिँ जग्गा छ दिनुहोस्, 3 फिट 4 फिट 5 फिट त्यति जग्गाको लागि चाहिँ म दिँदिनँ नभन्नुहोस्। यहाँदेखि क्रमशः त्यो रोडसम्म हामी उसको बाटो बनाउँ, मजाको के बाटो बनाउँ भने उसको के अरे सिमेन्टको नबनाऊ, ढुङ्गाको बाटो बनाऊ, ढुङ्गा बाटो बनाऊ, यहाँसम्म गाडी नल्याऊ, गाडी ल्याउनु प्रयास हुन्छ, ठ्याक्कै ढुङ्गाको बाटो बनाऊ भन्ने मेरो चाहिँ नि अनुरोध छ। अर्को दोस्रो कुरा चाहिँ अब यसलाई निर्माण समिति अब भङ्ग हुन्छ वाम्रासको अधिवेशन पछाडि, यसलाई संरक्षण समिति बनाऊ। अब यो संरक्षण समिति अथवा व्यवस्थापन समिति त्यो चाहिँ अमूल्यले जिम्मा लिनुपर्छ। अब हामी चाहिँ तैँले गरेनस् भन्ने मात्रै, मैले के गरेँ हामी भन्दैनौँ, अब तैँले के गरेनस् भने मैले के गर्नुपर्छ भनेर अब सोच्नुपर्छ। यो सम्पूर्ण अमूल्यको भएकोले भोलिको दिनमा यस्तो व्यवस्था समितिमा हामीले गर्नुपर्छ। र यसको लागि चाहिँ म त के पनि सोच्छु भने एउटा अक्षय कोष खडा गरौँ। त्यो अक्षय कोषबाट हामी प्रत्येक अमूल्यले कन्ट्रिब्युसन गरौँ। त्यो कन्ट्रिब्युसन कसरी गर्ने भन्दाखेरि घर घरमा चन्दा उठाएर नहुने रहेछ। हामी तिहारमा देउसी खेल्छौँ नि होइन, प्रत्येक घर देउसी खेल्छौँ, चोक चोक टोल टोल देउसी खेल्छौँ, कुनै घर पनि हामी चाहिँ छुट्दैनौँ। किन छुट्दैनौँ भने इल बेसो सेप्चम्बा दिशा सो आब्ला अथवा चाहिँ ढङ्कुममा चाहिँ जसलाई हामीले चाहिँ हामी चाहिँ बहिष्कार गर्छौँ उसले मात्रै चाहिँ भनेपछि देउसी खेल्छौँ। देउसी खेल्दा हामीले चन्दा दिँदाखेरि यो सलेको नाममा 100 रुपियाँ हालौँ, 50 रुपियाँ हालौँ प्रत्येक घरबाट। त्यो चाहिँ एउटा अक्षय कोष जम्मा गऱ्यो भने त्यसको ब्याजबाट यसलाई व्यवस्थापन हुन्छ। अब भित्र बस्ने निम्ति अलिकति टिकट होला, नाथे यति हेर्नुलाई पनि पैसा भन्ने होला। यसको संरक्षणको लागि नाफा कमाउनुलाई होइन, एउटा हेलाएर राखौँ, म त भन्छु हेरालुलाई महिनाको 3000 दिनुपर्छ भने एक वर्षको लागि म दिन्छु ल, शुभचन्द्रलाई एक वर्षलाई, तर एक वर्ष पछाडि के हुन्छ? त्यो दीर्घकालीन हुँदैन। त्यस कारणले गर्दाखेरि दीर्घकालीन योजना बनाएर अगाडि बढौँ। र यो रिली पाटहरूमा के के कमी कमजोरी भएको छ त्यो जसले हामीलाई सुझाव दिनुभयो त्यो बेठिक भनेको छुइनँ मैले, यो बेठिकै भए नभनौँ, तर यसलाई सुधार गरेर लैजाउँ। म त अहिले के भन्छु भने यदि स्वलेवा चाहिँ डालोभित्रै राखेर हाम्रो चाहिँ संस्कार संस्कृति नै खतम हुने भयो भने यो अदुवाको छेउमा एउटा बनाऊ, फेरि त्यस्तै सानो बनाऊ, डालोभित्र बनाएर बनाऊ होइन। त्यसको लागि फेरि अब जसले हुँदै भएन भन्छ उसले जिम्मा लिनुपर्छ। म अब चाहिँ भन्नु पर्यो, हामी चाहिँ के भन्ने भने खालि भएन मात्रै भन्ने होइन, आफू चाहिँ जिम्मा नलिने। त्यस कारणले यस्तो व्यवहारबाट हामीले पछि लाग्नुपर्छ। र म जहिले पनि संस्थामा काम गर्दा के भन्थ्यो भने तपाईँ के सक्नुहुन्छ समाजको लागि, पैसा सक्नुहुन्छ पैसा दिनुहोस्, ज्ञान सक्नुहुन्छ ज्ञान दिनुहोस्, आफूले श्रम सक्नुहुन्छ श्रम दिनुहोस्, के पनि सक्नु भएन भने कमसेकम के के दिएर सहयोग गर्न सक्नुहुन्छ, पैसा दिएर सहयोग गर्नुहोस्, ज्ञान दिएर सहयोग गर्नुहोस्, के के दिएर सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्। यदि केही दिएर सहयोग गर्न सक्नुहुने विरोध नगरेर सहयोग गर्नुहोस्। यति भन्दै अन्तमा यो हाम्रो ऐतिहासिक होम्बुले पहिचान स्तम्भ स्वलेवा पार्क आज उद्घाटन भएको छ। अब यो सबै हाम्रो भएको छ, यसलाई सबैले माया गरौँ, संरक्षण गरौँ र यसलाई शिरमा राखेर अगाडि बढौँ र भन्ने म अनुरोध गर्दै सम्पूर्ण यो निर्माण गर्ने निम्ति सहयोग गर्नुहुने, मैले अब नाम लिएर यहाँ सम्भव हुँदैन, फेरि नाम लिएपछि एउटाको नाम छुट्यो भने चित्त दुखाइ हुन्छ। त्यस कारणले जसले हामीलाई सहयोग गर्नुभएको छ, राम्ररी खतिवडा मैले नाम त लिइसकेँ, मेरो उहाँ चाहिँ नि आदरणीय उहाँले शिर उगाउने गएर अब चाहिँ अहिले हाम्रो शिर खडा भएको छ, उहाँप्रति म नमन गर्न चाहन्छु। र लगायत सबैजना वडादेखि लिएर गाविस व्यक्ति विशेषहरूले विभिन्न तरिकाले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति म निर्माण समितिको संयोजक हैसियतले हार्दिक धन्यवाद ज्ञापन गर्दै यो स्वलेवा स्तम्भ पार्कको उद्घाटनमा आफ्नो अमूल्य समय दिएर विशेष गरी पश्चिमतिरबाट उहाँ 2026 सालको हुँदो रहेछ, म 24 सालको, 2 वर्ष त म दाजु नै रहेछु। मन्त्रीज्यू एन बहादुर शाही ठकुरीज्यू, उहाँलाई म विशेष विशेष हृदयदेखि आभार सम्मान प्रकट गर्दै आफ्नो भनाइलाई यहाँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार। अलिक धेरै बोलेकोमा म माफी चाहन्छु।